न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओलीलाई झस्काउने गरी किन चीन जान लागिन् त पूर्व राष्ट्रपति भण्डारी? भद्रगोल महानगर उपमेयर र प्रशासकीय अधिकृतसँग छैन बालेनको बोलचाल। उद्घोषित लोडसेडिङले शास्ति, खानेपानीमा समेत आपूर्तिमा समस्या देखियो। विद्या भण्डारीसँग मन्त्रीदेखि यी नेता जाँदैछन् चीन भ्रमणमा, के हो कारण सम्पूर्ण जानकारी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार लेखा समितिका सांसदहरूका आआफ्नै तर्क। सरकारले राष्ट्र बैंकको गभर्नर कानुन विपरीत नियुक्त गरेको भन्दै ज्ञानेन्द्र साईको आक्रोश। एकीकृत समाजवादीद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। विद्युत प्राधिकरणको नाफा घाटाबारे तीनवटै पक्ष झिकाएर छलफल गर्न माओवादीको माग। तरुण दल खुकुरी काण्ड ज्यान मार्ने उद्योगमा 4 जना विरुद्ध पक्राउ पुर्जी जारी। तीनकुने घटनाको अनुसन्धान प्रतिवेदन बुझाउँदै प्रहरी 108 जना प्रतिवादी बनाइने। गाजामा भोकमरीमा मर्न सक्ने हजारौं शिशुहरूको संख्या। विभाजित माओवादी बीच एकता हुनुपर्ने र पहल गर्नुपर्ने प्रचण्डको आग्रह। विराटनगरको बजेट खर्च 1 अर्बभन्दा बढी, 42 करोड 20 लाख रुपियाँ आम्दानी। यसपालिको मनसुन औसतभन्दा पनि अधिक वर्षा र गर्मी हुने। घरमाथि रुख ढल्दा बुहारीको मृत्यु, सासू घाइते। भारतमा फेरि फैलियो कोरोना। सरकारमा पहिलो पटक काङ्ग्रेसले एमालेलाई पिल्यो। ओलीको मनोमानीलाई हावाहुरी जसरी उडायो देउबाले। अमेरिकाले भारतमाथि कडा प्रतिबन्ध लगायो। भारतीय जनतामा खैला बैला, सरकारमा चिन्ता। चामल किन्न नपरेको अभिव्यक्तिका कारण कृषि मन्त्रीले दिए राजीनामा। दर्शक महानुभावहरू, यतिन्जेलसम्म तयार पारेको हामीले यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब भने सुन्नुहोस् समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मन्त्रीदेखि नेतासम्म जाँदैछन् चीन भ्रमण। किन जाँदैछन् त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेका केही नेता, मन्त्री र सांसदहरूसहित छिमेकी मुलुक चीनको साप्ताहिक भ्रमणमा जाने भएकी छिन्। चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको निमन्त्रणमा पूर्व राष्ट्रपति भण्डारी नेतृत्वको टोली जेठ 10 गते चीन भ्रमणका लागि बेल्जियम प्रस्थान गर्न लागेको हो। भण्डारीसँगै एमाले केन्द्रीय सचिव रघुवीर महासेठ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, एमाले स्थानीय कमिटी सदस्य कर्णबहादुर थापा, नेत्री गोमा देवकोटा र पत्रकार महेन्द्र विष्टाली लगायत चीन जाने सूचीमा परेका छन्। उक्त टोलीले चीनको दुईवटा सहरमा हुने कार्यक्रममा भाग लिने स्रोतको भनाइ छ। चीन भ्रमणका लागि र त्यस क्रममा भण्डारीले उच्च स्तरीय राजनीतिक भेटघाट गर्ने बताइएको छ। चिनिया नेताहरूसँग को कोसँग भेटवार्ता गर्ने भन्ने अहिलेसम्म खुलेको छैन, तर भ्रमण टोलीमा रहेका एक नेताका अनुसार भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेटवार्ता गर्ने तयारी भएको बताएका छन्। अघोषित लोडसेडिङले गर्दा शास्ति, खानेपानी आपूर्तिमा समेत समस्या। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर अघोषित लोडसेडिङका कारण दैनिक जीवन कष्टकर बनेको छ। विद्युत प्राधिकरणले कोहलपुर सुर्खेत 33 केबी प्रसारण लाइनमा आएको समस्याकै कारण समस्या देखाएको छ। गर्मी मौसम सुरु भएसँगै वीरेन्द्रनगरमा खानेपानीको समस्या देखिन थालेको हो। अघोषित लोडसेडिङका कारण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सहित आसपासका क्षेत्रमा दैनिक जीवन असहज बन्दै गएको छ। गर्मीमा एकातिर बत्ती नहुने, अर्कोतिर खानेपानीको सङ्कटमा वीरेन्द्रनगरवासी बसेका छन्। वीरेन्द्रनगरवासीले वैशाख अन्तिम सातादेखि छिनछिनमा विद्युत जाने अवरोध गर्नुपर्ने समस्या भोग्दै आएका छन्। मंगलबार बिहानदेखि दिउँसो 2 बजेसम्म पटक पटक विद्युत आउने जाने भइरहेको थियो। दिउँसोदेखि काटिएको विद्युत बेलुका 8 बजे मात्र आएको छ। रातभरि विद्युत अवतरण गर्न नपाएपछि बुधबार बिहान 5 बजेपछि फेरि विद्युत अवरुद्ध भएको छ। केही दिनदेखि सधैँ जसो विद्युत आपूर्तिमा वीरेन्द्रनगरवासीले यस्तै शास्ति भोग्दै आएका छन्। एक दिन त बत्ती नै आउँदैन, आएको बेलामा पनि झ्याप झ्याप हुन थाल्यो। वीरेन्द्रनगरको एरी चोकमा बस्दै आएका उपेन्द्र यादव बताउँछन्, जबबाट कुलमान घिसिङ गए त्यहाँदेखि बत्तीको शास्ति आउन थाल्यो, खानेपानी समेतको सङ्कट पर्न थालिसकेको छ। कुलमान जानु नै हामी अँध्यारोमा धकेलिएको, हामी अँध्यारोमा बस्न नसक्ने, कुलमान आउनुपर्ने उनको जोरदार माग समेत छ। आफूले दिनरात यसरी शास्ति खेप्नु परेको, यो गर्मीमा जाउँ कहाँ जाउँ, बस्ने ठाउँ छैन, बसौँ भने गर्मीले बाँच्न दिँदैन। यस्तो शास्ति खेप्नु परेको हुँदा आफूलाई अत्यन्तै पीडादायक दुःख लागेको समेत उनी बताएका छन्। सोमबार बेलुका मंगलबार बेलुका पानी पर्दा पनि केही रातभर विद्युत अनियमित हुँदा दैनिक कामकाजहरूमा समस्या भइरहेको उनीहरू बताउँछन्। विशेष गरी होटल उद्योग तथा कार्यालयहरूमा विद्युत अभावले काममा प्रभावित हुने गरेको छ। विद्युत प्राधिकरण कार्यालय विभिन्न कारणले विद्युत अवरुद्ध हुने गरेको जिकिर गर्दछ। बुधबार बिहान कोलपुर सुर्खेत 33 केबी प्रसारण लाइनमा समस्या आएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भनेको छ, वीरेन्द्रनगर बजार र ताता पानी फिल्टर अवरुद्ध भएको छ। पछिल्लो सूचना चिल्छु कोहलपुर क्षेत्रमा पल्टी पल्टी आइरहेको छ। जति मर्मत गरे पनि नभएको तपाईहरू शास्ति अझै एक महिना खेप्नु पर्ने विद्युत प्राधिकरणले बताएको छ। तर त्यहाँका स्थानीय बताउँछन्, यस्तो हामीले खेप्नु परेको थिएन। जवाबाट कुलमान जानुभयो, त्यहाँबाट नै फेरि कुलमान गएपछि विद्युतको शास्ति खेप्नु पर्यो। हामीले सरकारको कतिसम्म ऋण खाएको रहेछ, जति गर्दा पनि नहुने, बिजुलीको बिल तिरेकै छौँ, बेला बेलामा भनेको कुरा मानेकै छौँ र पनि धीरेन्द्र शाक्य आएपछि आफूले विद्युत नभएर खानेपानीको समेत कष्ट परेको, दुःख परेको भन्दै यति बेला आपसमा गुनासो पोख्न थालिसकेका छन्। भद्रगोल बन्दै महानगरपालिका उपमेयर र प्रशासकीय अधिकृतसँग छैन बालेनको बोलचाल। स्वतन्त्र मेयर बालेन शाह बालेनले सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको 3 वर्ष पुरा भएको छ। सबैभन्दा बढी बजेट ल्याउने खालको महानगरको मेयर बालेनको 3 वर्षे शासन उतार चढावमै बित्यो। झन यतिखेर महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग भेटघाट र बोलचाल समेत छैन। अर्थात् महानगर स्वयं अन्यलग्रस्तमा छ। यहाँसम्म कि मेयर शाह कार्यपालिका बैठक बोलाउन समेत असफल भएका छन्। त्यसैले गर्दा महानगरको भावी बजेट अन्यलमा परेको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग 6 महिनादेखि मेयर बालेनको झगडामा मात्रै कायम रहेको छ। उता विवादकै बीच बालेनले जेठ 1 गते कार्यपालिका अन्तर्गतका 4वटा समितिका संयोजक हटाइदिए, जसमा सूचना प्रविधि समिति संयोजकबाट मानन्धरलाई हटाउँदै काठमाडौँ 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजाजितलाई जिम्मेवारी दिए। त्यस्तै सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडा अध्यक्ष ख्यामराज तिवारीलाई हटाउँदै वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की सम्पादक तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडा अध्यक्ष आसमान सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारीलाई जिम्मेवारी दिए। तर कार्यपालिका बैठकबाट संयोजक तोकिनुपर्ने व्यवस्था विपरीत बालेन शाहले स्वेच्छाचारी निर्णय गरेकाले उसको जिकिरसहित 3वटा वडा अध्यक्षले जिम्मेवारी अस्वीकार गरेका छन्। मेयर बालेनले विधान समिति संयोजकबाट काठमाडौँ 23 का वडा अध्यक्ष मञ्चराज महर्जनलाई हटाउँदै वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई जिम्मेवार समेत तोकिदिए। उनले मात्र बालेनको निर्णयलाई स्वीकार गरेकी छिन्। श्रेष्ठ स्वतन्त्र पार्टीबाट निर्वाचित वडा अध्यक्ष हुन्। महानगरको 42 सदस्य नगरपालिकामा नेपाली काङ्ग्रेसका तर्फबाट निवर्तमान जनप्रतिनिधिको बहुमत छ। स्वतन्त्र मेयर बालेन अल्पमतमा छन्। बालेनको अब बोलाउने कार्यपालिका बैठक कसरी सञ्चालन हुन्छ भन्नेमा पनि हेर्न बाँकी नै छ। कार्यपालिका सदस्यहरूले बैठक बोलाउन माग गर्दै आएका छन्, तर बालेनको बैठक बोलाउन सकिरहेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, बैठकमा प्रस्ताव पेश गर्ने र गराउने काम नगर प्रमुखको हो। यसमा राजनीतिक दलबाट निर्वाचित नगरसभा सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। महानगरका 32 मध्ये काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि 18 र नेकपा एमालेको तर्फबाट 12 वडा अध्यक्षले नेतृत्व गरिरहेका छन्। काठमाडौँ महानगरपालिका 6 महिनादेखि कार्यपालिका बैठक बस्न नसक्दा अन्य नगरपालिकाहरूको पनि अवस्था यस्तै देखिएको छ। यस्तो अवस्थाले कसरी विकास होला? एक आपसमै बोलचाल छैन, एक आपसमै मुठभेडमा भएर अगाडि बढिरहेको छ। मुठभेडले मात्र कसरी देश चल्ने, सबैका आआफ्ना स्टन हुँदा कसले विकास गर्ने भन्नेमा पनि यति बेला चर्चा चल्न थालेको छ। बालेन शाहको आफ्नै स्ट्यान्ड छ भने सुनिताको आफ्नै स्ट्यान्ड छ भने गुरागाईको आफ्नै स्ट्यान्ड छ। काठमाडौँ जस्तो महानगरपालिका जसले देशको सबैभन्दा धेरै बजेट लैजाने पालिका हो, जसले सबैलाई महानगर भनिन्छ, जो क्यापिटल सिटीमा रहेको महानगरको हालत त यस्तो छ भने अरू महानगरपालिकाको हालत कस्तो होला त्यसबारे पनि सम्पूर्ण जानकारी दिने नै छौँ। सरकारमा पहिलो पटक काङ्ग्रेसले एमालेलाई पिल्यो, ओलीको मन परिलाई यसरी हाबी भएर आए देउबा।
अव्यस्त व्यस्तका कारण प्रतिनिधि सभामा सांसदहरूका प्रश्नको उत्तर दिने क्रममा स्थगित गरी सरकारी निवास बालुवाटारमा आराम गर्न बसेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि मंगलबारको दिन सुखद रहेन। सत्ता सहयात्री तथा सदनको ठूलो दलका नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बालुवाटारमा नै भेट्नका लागि भनेपछि ओलीले नै भन्ने अवस्था पनि रहेन। देउवा बालुवाटार पुगेर लामो समयसम्म प्रधानमन्त्री ओलीसँग वार्तामा रहे। ओलीले नै गभर्नर विश्व पौडेल नहुने भनेपछि काङ्ग्रेस एमालेमा खटपट सुरु भएको थियो। यही सूचना पाएका माओवादीका नेताहरू त सरकार ढल्न लागेको बयान समेत गर्न थालिसकेका थिए। माओवादी उपमहासचिव वर्षमान पुनले मंगलबार नै एउटा कार्यक्रममा भनेका थिए, यो सरकार काङ्ग्रेस एमालेको खटपट निकै गहिरो बनिरहेको छ, यो सरकार ढल्न लागेको समेत बताएका थिए। त्यस्तै देश दौडाहामा लागेका प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्ने चर्चा चलिरहेका बेला देउबा र ओलीको बालुवाटारमा लामो मन्थन गन्थन चलिरहेको थियो। त्यो मन्थन गन्थन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक साँची बनेपछि उच्च स्रोतले जनाएको थियो केही हुन सक्छ। यहाँसम्म कि गभर्नर विश्व पौडेल नियुक्तको निर्णय मंगलबार नै नगर्ने हो भने सरकार छिनभरमा ढल्न सक्ने चेतावनी देउवाले दिने र देउबाको त्यो चेतावनीलाई अस्वीकार पनि गर्न नसकेका प्रधानमन्त्री ओलीले हक्क न बक्क भएर काम गर्नु पर्यो। क्यानाडा नेपाललाई भन्यो यति मात्र होइन, अहिलेसम्म सरकारमा आफू हाबी नभएको र प्रधानमन्त्रीको निर्णयको बचाउ मात्र गरिरहेको गुण लगाएको सम्मका विषय देउवाले उठाउनुभयो। काङ्ग्रेस पार्टीभित्र पनि पदाधिकारी बैठकमा आफूलाई दबाव आएको र कमजोर बनिरहेको देखि माओवादी लगायतका दलले निशर्त प्रधानमन्त्रीका लागि अफर गरेको विषय पनि देउवाले ओलीलाई सुनाएका थिए। प्रस्ताव आइरहेका छन्, तपाई सहमति अनुसार सहकार्य गर्न तयार नरहे हामीसँग विकल्प छ भन्ने सम्मका सारमा कुराकानी भए। स्रोतले भन्यो, यसपालि गभर्नर मात्र होइन, नेपाली प्रहरीका पनि अतिरिक्त महानिरीक्षक एआईजी र नयाँ निरीक्षक डीआईजी बढुवा गर्नुमा पनि देउवाले हाबी गरे। ओलीसँग अन्य विकल्प नभएपछि देउवाले भने अनुसार नै निर्णय गर्ने भनी मन्त्री परिषदको बैठक डाकेको वार्तामा सहभागी भएका गभर्नर सिफारिस समितिका अध्यक्ष अर्थमन्त्री पौडेलले भनेका छन्, अब केही हुने थियो। त्यसपछि सोही वार्ता रहेको गृहमन्त्री लेखकलाई र प्रहरी परीक्षकमा पनि बढुवा सूची ल्याउनका लागि निर्देशन दिएका थिए। सोही अनुसार मन्त्री परिषद बैठकले गभर्नरमा पौडेललाई नियुक्त गर्दै एआईजीमा सिद्धि विक्रम शाह सहित 11 जना डीआईजी बढुवाको निर्णय समेत गरेको थियो। अमेरिकाले भारतमाथि कडा प्रतिबन्ध लगायो, भारतीय जनतामा खैला बैला, सरकार भने मौन। अमेरिकाले भारतीय ट्राभल एजेन्सीहरू र एजेन्सीहरूलाई अवैध आप्रवासीलाई अप्रबन्ध गरेर आरोपमा भिसा प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी बुद्रुद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अमेरिकामा आप्रवासी कानुन र नीतिहरू लागू गर्न, कानुनको शासन कायम राख्न र अमेरिकीहरूको सुरक्षा गर्न यो महत्त्वपूर्ण छ। यद्यपि भिसा प्रतिबन्धबाट प्रभावित व्यक्तिहरूको बारेमा अमेरिकाले कुनै जानकारी दिएको छैन, न त कुनै ट्राभल एजेन्सीको नाम उल्लेख गरेको छ, न त कुनै ट्राभल एजेन्सीको। यस वर्षको फेब्रुअरीमा अमेरिकाले केही भारतीयहरूलाई अवैध आप्रवासी भन्दै विमानबाट देश निकाला गरेको थियो। हथकडी र खुट्टामा नेल लगाएका ती व्यक्तिहरूको तस्बिर बाहिर आएका छन्। अमेरिकाले यो निर्णयप्रति भारतले आधिकारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन, तर यो निर्णयले भारतबाट अमेरिका जान चाहने मानिसहरूलाई कस्तो असर पार्नेछ भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। सोमबार अमेरिकी विदेश मन्त्री विभागले प्रतिबन्धको बारेमा विवरण दिने एक प्रेस विज्ञप्तिले जानकारी गर्यो। अब अमेरिकाले कसैलाई पनि नछोड्ने, चाहे भारत होस्, चाहे चीन होस्, चाहे बङ्गलादेश, चाहे नेपाल, चाहे पूर्वी होस्, चाहे पश्चिमी होस्, कसैलाई पनि नछान्ने, आफ्नो देशमा आफूले शिक्षा बनाउनु पाउने हरेक मानिसहरू शरणार्थी भन्दै अमेरिकामा छिरिरहेको र अमेरिकालाई अस्तव्यस्त बनाएको भन्दै यति बेला अवैध कारोबार गर्ने भन्दै यति बेला आफ्नो देशबाट बाहिर निकाल्न लागिरहेको छ। अमेरिकाले कतिपयलाई त निकालिसकेको छ, कसैलाई कालो सूचीमा हालेको छ भने कसैलाई निकाल्ने तयारीमा हालेको छ।
त्यसमा पनि भारत सबैभन्दा बढीमा परेको छ। तर अमेरिकाले यस्तो गरिरहँदा पनि अहिलेसम्म तर भारतले अमेरिकाप्रति केही पनि जवाब दिएको छैन। किन जवाब दिएन त? के साँच्चीकै भारत अमेरिकासँग डराएको हो त? के अमेरिकाले यति प्रतिबन्ध लगाएर आफ्ना मानिसहरूलाई आफ्ना अथवा इन्डियन पासपोर्ट अथवा इन्डियन नागरिकहरूलाई भिसा नै प्रतिबन्ध गर्दा पनि एक शब्द भारत बोल्न नसक्दा यति बेला दुनियाँ संसारभरिको आँखा भारततिर गएको देख्न सकिन्छ। आखिर भारत बोल्न नसक्नुको कारण के हो भन्नेमा पनि टीका टिप्पणी हुन थालेका छन्। संयुक्त राष्ट्र सङ्घले पनि यसबारे किन यस्तो भइरहेको भन्ने विषयमा सोचेर बताउन भारतलाई सुझाव समेत दिएको छ। संसदीय समितिमा शिक्षा विधेयकबारे छलफल हुँदै विद्यालय शिक्षा ऐन सम्बन्धी उपसभापति बुझाएको प्रतिवेदनमा छलफल गर्न संसदको शिक्षा समिति बैठक सिंहदरबारमा सुरु भएको छ। बैठकमा शिक्षा उपसमितिले पनि पेश गरेको विद्यालय शिक्षा विधेयकमाथि प्रतिवेदनमा छलफल हुने जानकारी दिएको छ। बुधबार हुने बैठकमा सदस्यहरूले आफ्नो धारणा राख्नेछन्। त्यसपछि दफा बाई दफामा छलफल हुने जनाइएको छ। बैठकमा शिक्षा तथा प्रविधि मन्त्री रघुजी पन्त समेत सहभागी छन्। उपसमितिले बुझाएको प्रतिवेदनमा नेपाल शिक्षक महासंघ सहित सरकारवाला संघ संगठनको आपत्ति र असन्तुष्टि जनाइएको छ। सरकारले गरेको सहमति अनुसार उपसमितिले सबै कुरा नसमेटेको प्रतिवेदन तयार पार्न कन्जुसाइ गरेको उनीहरूको आरोप समेत छ। महासंघले सहमति अनुसारका कुरा नसमेटेको फेरि आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै चेतावनी समेत दिइरहेको छ। यस्तो अवस्थामा सरकारले के गर्ला र कस्तो प्रक्रिया देला अथवा शिक्षकका विधिहरू र शिक्षकका विधेयकहरू पास गर्ला भन्नेमा पनि यति बेला सबैको चासो छ। गौशालामा 8वटा सवारी एकैपटक ठोक्किँदा 3 जना घाइते भएका छन्। काठमाडौँको गौशाला एकैपटक 8वटा सवारी साधन ठोकिएका छन्। यात्रुवाहक बस अनियन्त्रित हुँदा 8वटा सवारी ठोकिएका हुन्। एयरपोर्टतर्फ जाँदै गरेको बा 5 ख 6735 नम्बरको बस बिहान 10:55 दुर्घटनामा परेको हो। बाबा गणेश्वर यातायातले बस अनियन्त्रित भई दुर्घटना हुँदा सडकमा गुडिरहेका केही सवारी समेत ठक्कर दिएर एक आपसमा 8 जना सवारी साधन ठक्कर भएका थिए। दुर्घटनामा 3 जना घाइते भएको प्रहरीले जनाएको छ। अनियन्त्रित बसका चालक भनेर फरार रहेका छन्। उनी बसका चालक किन फरार रहे त भन्नेमा र उनको खोजी पनि भइरहेको छ। काठमाडौँ प्रहरी परिषदका प्रवक्ता एसपी अपिल राज बोहराले जानकारी दिए। बसले बा 5 ख 731 नम्बरको माइक्रो बस, बा प्र 1 26 च 8577 नम्बरको कार, BSC 9776 नम्बरको कार र 16 च 48 नम्बरको कार, पर 2 च 003 र प 1005 नम्बरको मोटरसाइकल र 51 प 22 नम्बरको मोटरसाइकल, 12 प 2046 र 4855 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइतेहरूलाई उद्धार गरेर केएमसी अस्पतालमा पठाइएको जानकारी आएको छ। दुर्घटनामा बा 41 नम्बर प 22 नम्बरको मोटरसाइकलका चालक धादिङ ज्वालामुखी गाउँपालिका 1 घर भई टोखा बस्ने 32 वर्षीय राजकुमार श्रेष्ठ र 51 प 22 नम्बरको मोटरसाइकलको पछाडि सवार नुवाकोट टाँडी गाउँका 2 का 22 वर्षीय किशोर कटेल यति बेला चालकहरू यति बेला यस्तो अवस्थामा रहेका छन्। उनको अवस्था भने सामान्य रहेको छ, तर पनि यसरी चालक ठोकिँदा ठुलो दुर्घटना हुनुबाट बचेको र बसको चालक फरार रहेको समेत यति बेला जानकारी आएको छ। यसपालिको मनसुनमा धेरै वर्षा धेरै गर्मी हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यसपालिको मनसुन अधिकतम मात्रामा सरदरमा भन्दा बढी वर्षा र बढी गर्मी हुने प्रक्षेपण गरेको छ। विभागले ललितपुरमा बुधबार आयोजित गरेको कार्यक्रममा राष्ट्रिय मनसुन फोरममा र मौसमविदहरूको यसपालिको वर्षा र गर्मी धेरै हुने प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षाको मनसुन अवधिमा पनि सरदरभन्दा बढी वर्षा हुन सक्ने र गर्मी पनि बढी हुने बताइरहेका छन्। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। सरदरभन्दा बढी वर्षा हुने सम्भावना स्थान अनुसार 55 देखि 65% र 45 देखि 55, 35 देखि 45% रहेको छ। त्यस्तै यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम देशभर सरदरभन्दा पनि बढी हुने सम्भावना रहेको छ। यो पनि देखि 65% र 45 देखि 55% र 35 देखि 45% रहेको छ। मनसुन ऋतुको न्यूनतम तापक्रमको आकलन पनि यस वर्षमा पनि विगतको वर्ष जस्तै सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। उन सबैले बताए अनुसार विभागका वरिष्ठ मौसमविदहरू प्रतिभा मानन्धरले नेपालको परिक्षेपणमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्था अपनाउनु पर्ने बताएका छन्। लगभग 40% विपदहरूमा मनसुनको अवधिमा हुने उनको भनाइ छ। यो अवधिमा पहिरो, बाढीले जोखिम, धनजनको क्षति र अन्य विपदका घटनाहरूमा बढी हुने भएकाले तयारी अवस्थामा बस्नुपर्ने उनको भनाइ थियो। मनसुन अगावै तयारीको अवस्थामा रहेको खण्डमा धनजनको जोखिमलाई न्यूनीकरण गर्न सकिने उनको विश्वास छ। नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने र 12 महिना मध्ये लगभग 40% विपदमा मनसुन हुने हुनाले हामी यसका लागि तयारी बस्नुपर्ने बताएका छन्। यो बेलामा पहिरो जाने, बाढी आउने, धेरै जोखिम हुने, धनजनको क्षति हुने र धेरै विपद आइपर्ने भएकाले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हामीले अगाडि नै एक्सन लियौँ भने ज्यान धन जोखिमको न्यूनीकरण गर्न सकिने समेत उनले बताएका छन्। जुनदेखि नै सेप्टेम्बरसम्म महिमा यसरी गरियो भने आफू सुरक्षित रहन सकिने मौसम विभागले समेत बताएको छ। अब तपाईँ के भन्नुहुन्छ?